हामी त हामी जस्तै छैनौँ भने अर्को व्यक्तिलाई कसरी हामी जस्तो बनाउन सक्छौँ र? त्यसैले जहिले पनि सुत्नुभन्दा अगाडि कम्तीमा पनि 10 मिनट रियल फाइन्ड your सेल्फका कुराहरूलाई ध्यान दिउँ। मैले आज दिनभरि के गरेँ त राम्रो काम, अथवा दिनभरि मैले गर्नुपर्ने काम के थियो, यो कुरालाई एकदमै रिक्याप गरेर आफ्नो जीवनमा लागू गर्ने कोसिस गरौँ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? पक्कै पनि आजको यो श्रृङ्खलाको नयाँ अङ्कमा तपाईँहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्दै यो संसारलाई सुन्दर बनाउनका लागि तपाईँको ठुलो साथ र सपोर्टको अपेक्षा गरेको छु। पक्कै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सबैमाझ पुर्याइदिनु होला र मनमा लागेका जिज्ञासाहरू कमेन्टमा कमेन्ट गरिदिनु होला। सुधार्नुपर्ने पक्षहरू पनि त हुन सक्छ नि, होइन? म पनि सब थोक जानेको छु सँग कसरी सम्बन्ध राख्ने। त्यसो भएको हुनाले जीवनका हरेक यात्राहरूलाई अझ राम्रो बनाउनका लागि तपाईँहरूसँग मैले भन्नै पर्छ, यदि साँच्चीकै सफलतामा पुग्नु छ भने, सफल व्यक्तित्व बन्नु छ भने यो कुरालाई ध्यान दिन जरुरी छ। त्यसो भएको हुनाले लक्ष्य जुन ठुलो जित अथवा ठुलो सपना, ठुलो जुन लक्ष्य, ठुलो जित, ठुलो सपना, त्यस्तो कुराहरू के हुनुपर्छ भन्दा शान्त तरिकाले हुनुपर्छ, धैर्यवान तरिकाले हुनुपर्छ, अनुशासित रूपले हुनुपर्छ। अनि मात्रै त्यो खेल खेल जस्तै बन्छ, अनि मात्रै सफलताको आधार बन्ने गर्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले आज मैले 10वटा यस्तो सिक्रेट कुराहरू तपाईँसँग कुरा गर्दैछु। यो कुराले कसै न कसैको जीवन बदलोस् भन्ने उद्देश्यका साथ म तपाईँसँग लागिराखेको छु। हो, त्यसो भएको हुनाले तपाईँ साँच्चीकै ठुलै जित गर्न चाहनुहुन्छ भने स्पष्ट लक्ष्य चाहिँ बनाउनुपर्छ। तपाईँ कहाँ पुग्ने हो, तपाईँ पुग्नुपर्ने गन्तव्य कहाँ हो, तपाईँको गन्तव्यले तपाईँलाई त्यहाँसम्म पुर्याउँछ कि पुर्याउँदैन, यो कतिका हेक्का राख्नु भएको छ। पक्कै पनि त्यो हेक्का सँगसँगै तपाईँ हिँडिराख्नु भएको छ भने तपाईँले के हासिल गर्न चाहनुहुन्छ भन्ने कुरा स्पष्ट राख्नुहोस् जहिले पनि। किनभने तपाईँ मानौ न तपाईँ गन्तव्य कति टाढाको छ, अबको 5 वर्षपछि एउटा व्यावसायिक रूपमा म लाग्छु भन्ने सोच बनाउनु भएको छ भने त्यही खालको तयारी कस्तो बनाउनु भएको छ, त्यही खालको मानसिकता तपाईँको कस्तो छ। त्यसो भएको हुनाले स्पष्ट रूपमा राख्नुहोस् त्यस्ता कुराहरू, लक्ष्य बनाउनुहोस् गन्तव्यसम्म पुग्नका लागि। त्यो लक्ष्यसम्म निरन्तर आफ्नो फोकस त्यहाँ राख्न सक्नुहुन्छ। नम्बर 2 मा मैले तपाईँसँग भन्नुपर्छ, भावनालाई नियन्त्रण गर्नुहोस्। जसले भावना चाहिँ यस्तो हुन्छ क्या, कहिले यता डढ्छ, कहिले उता ढल्छ, रिस उठ्छ, डर लाग्छ, अत्याधिक उत्साहले चाहिँ के गर्न सक्छ, निर्णय पनि बिगार्न सक्छ। त्यसो भने कतिसम्म त्यसलाई चाहिँ कन्ट्रोल गर्ने, इमोसनल कन्ट्रोल भन्छ क्या, त्यो इमोसनल कन्ट्रोल गर्ने कुरालाई एकदम ध्यान दिनु पर्यो। कहिलेकाहीँ रिस उठेको बेला हामीले के गर्छौँ, कुनै व्यक्तिलाई नराम्ररी भन्ने गर्छौँ, कुनै व्यक्तिलाई कुटिहाल्छौँ, होइन? त्यही रिसले हामी मोबाइल फोरेका कैयौँ त्यस्ता उदाहरणहरू छन्। त्यसो भएको हुनाले रिस गर्न हुँदैन, डाह गर्नु हुँदैन कसैप्रति। कसैले गरिरहेको काममा के छ त्यसलाई बरु प्रोत्साहन दिनतिर लाग्ने हो। त्यसो भएको हुनाले डर डर जस्तै बनाउनु हुँदैन। त्यो अत्याधिक उत्साह भयो भने पनि धेरै काम कुराहरू बिग्रेका हुन्छन्। त्यसो भएको हुनाले कति उत्साह लिने, कति निर्णय गर्ने, त्यो कुरा एकदमै ध्यान दिनुपर्छ। नम्बर 3 मा मैले तपाईँसँग भन्नै पर्छ, धैर्यता राख्नुहोस्। जहिले पनि धैर्यता राख्न सक्नुपर्छ। ठुलो सफलता प्राय समयसँगै आउने गर्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले हतार गर्नु हुँदैन। एउटा बच्चा जन्मनको लागि त 9-9 महिना पर्खनु पर्छ, होइन? यो एकै दिन कहाँ हुन्छ र, होइन? रोटी पाक्नको लागि त हो तावामा तातिनुपर्छ, इन्धन बल्नुपर्छ नि, होइन? त्यसो भएको हुनाले धैर्यता निकै महत्त्वपूर्ण कुरा हो। हामीलाई चाहिएको हुन्छ आजको आजै उम्रियोस्, आजको आजै हामीलाई त्यो कुरा प्राप्त होस् भन्न चाहन्छौँ, तर वास्तविक त्यसो होइन। एउटा चाइनिज बाँसको कथा कति धेरै पटक हामी सुनेका छौँ, होइन? हो, एक वर्षमा त त्यो जमिन मुनि हुँदो रहेछ मित्रहरू, 2 वर्ष पुग्दा अलि केही माथि आउँदो रहेछ, 3 वर्ष र 4 वर्ष पुग्यो भने बल्ल माथि आउँदो रहेछ, पाँचौँ वर्षमा यति राम्रो फुल फुल्दो रहेछ। हेर्नुहोस्, संसारको सबैभन्दा महँगो फुल त्यही जाँदो रहेछ। हेर्नुहोस्, त्यसैले मित्रहरू हामी के चाहन्छौँ, जहिले पनि धैर्यता राख्दैनौँ। ठुलो सफलता प्राप्त गर्नको लागि त हामीले के गर्नु पर्यो, धैर्य राख्नु पर्यो। ठुलो सफलता प्राय समय सँगसँगै आउने गर्छ, हतार चाहिँ गर्नु हुँदैन, होइन?
आकाशको गाडाङ गुडुङ भयो भने मात्रै के गर्छ, पानी पर्न सुरु गर्छ। बादल त्यही अनुकूल मिल्नुपर्छ अनि मात्रै पानी पर्ने गर्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले ठुलो सफलता प्राप्त गर्नका लागि हामीलाई धीरता चाहिन्छ। नम्बर 4 मा मैले तपाईँहरूसँग भन्दैछु, योजना अनुसार खेल्नुहोस्। कस्तो योजना अनुसार खेल्ने त मैले तपाईँहरूसँग भन्नै पर्छ। क्षणिक भावनाभन्दा रणनीतिलाई प्राथमिकता दिनु। कस्तो खालको रणनीति अपनाउने? मानौ न भेल पहिरो आइराखेको छ, तपाईँले खोला तर्न थाल्नु भने त्यो कसरी तपाईँ अगाडि जानुहुन्छ? हो, योजना अनुसार। योजना तपाईँ पारीतिर जानै छ, तर त्योसँग रणनीति कस्तो अपनाउने भन्दा खोला जसरी बगेको छ त्यसरी नै हामीले खोला काटेर गयौँ भने मजाले खोला तर्न सकिन्छ, होइन? यो कुरा त हो नि। हो, त्यसरी नै हामीले के गर्ने त भन्दा योजना अनुसार के गर्ने, त्यो मूल्याङ्कन गरेर अगाडि बढ्ने, योजना अनुसार मात्रै अगाडि बढ्न सक्छौँ भन्ने कुराहरू एकदमै ध्यान दिनुपर्छ। हेर्नुहोस्, र हरेक निर्णय जुन सम्भावित परिणामहरूलाई चाहिँ सोच्न सक्नुपर्छ, जोखिमको सही मूल्याङ्कन गर्न सक्नुपर्छ। नम्बर 5, कसरी जोखिम छ कि छैन, यो जोखिमले हामीलाई त्यो ठाउँसम्म पुर्याउने हो कि होइन, त्यो जोखिमलाई सही निर्णय गर्ने कि नगर्ने, त्यो मूल्याङ्कन गर्ने कि नगर्ने हो, यो कुरा चाहिँ एकदम ध्यान दिनुपर्छ। त्यसो भएको हुनाले हरेक निर्णय गर्नु अघि अथवा हरेक निर्णय अघि सम्भावित परिणामहरू सोच्नुपर्छ। हामीले के छ भोग्नुपर्ने कुराहरू, मानौँ न एकदमै अथाह गर्मीपछि हामीले सोच्नुपर्ने कुराहरू के हुन सक्छ, यो कुरा हामीले के कुरामा ध्यान दिन सक्छौँ त, यो कुरा निकै महत्त्वपूर्ण कुरा छ। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि मैले तपाईँहरूसँग भन्नै पर्छ कि मित्रहरू, जहाँ साना साना कुराले नै मान्छेलाई एक खालको सफलता अथवा असफलतामा पुर्याउने वातावरण बनिराखेको हुन्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले हामीले बुझ्नुपर्ने कुरा के हो भने जहाँ जहाँ जुन जुन क्षेत्रमा अथवा जुन जुन कुराले हामी अगाडि बढ्नको लागि हामीले गर्नुपर्ने कुराहरू गर्दै नगर्ने, त्यो जोखिम मोल्न पनि डराउने होइन, त्यो जोखिम मोल्न डराउँदै रहँदाखेरि हामी कहीँ न कतै फेल हुन पर्ने अवस्था रहन सक्छ। हामीले त्यो कहीँ न कतै त्यस्तै खालको वातावरण नहुर्किन सक्छौँ। त्यसो भएको हुनाले जहिले पनि देखेको कुराभन्दा पनि हामीले त्यो कुराबाट कसरी मूल्याङ्कन गर्ने, कसरी चाहिँ गल्तीबाट सिक्ने, त्यो कुरा एकदम ध्यान दिनुपर्छ। त्यसो भएको हुनाले हार वा असफलतालाई सिकाइको अवसर चाहिँ बनाउनै पर्छ। नम्बर 7 को कुरा यो हो। हेर्नुहोस्, नम्बर 6 को कुरा यो हेर्नुहोस्। त्यसो भएको हुनाले गल्तीबाट हामी सिक्यौँ भने मात्रै अगाडि जान्छौँ। यदि गल्ती नगर्ने दुनियाँ भएको भए अथवा गल्ती नगरेर यो दुनियाँ अगाडि बढेको भए सम्भवतः केही गर्न सकिने थिएन अवस्था। त्यसो भएको हुनाले जहिले पनि गल्तीबाट केही सिक्ने वातावरण बनाऊ। नम्बर 7 को कुरा गर्दैछु, ध्यान केन्द्रित राख्नुहोस्। जहाँ एउटा हामीले देख्छौँ नि, एउटा त्यो हाते लेन्स हुन्छ नि मित्र, त्यो हाते लेन्सले के गरिराखेको हुन्छ भने दिनभरि त्यो पुरापुर सूर्यको प्रकाश हुन्छ, तर नजलेको त्यो कपडा भनौँ अथवा कागज भनौँ, त्यो हाते लेन्सको सहायताले एकैचोटि जल्छ क्या। कारण के त? कारण यही हो मित्रहरू कि त्यो हो, त्यसले हाते लेन्सबाट फोकस पोइन्ट जान्छ के, त्यसरी नै आगो बल्न सुरु गर्छ। त्यसो भएको हुनाले बाहिरी विचलनबाट जहिले पनि टाढा रहनुपर्छ र त्यो खालको टाढा रहियो भने अवश्य पनि त्यो गन्तव्यसम्म पुग्न सकिन्छ। हेर्नुहोस् है, विभिन्न समस्याहरू आइपर्छन्, त्यो समस्यासँग जुझ्न सक्ने त्यो क्षमता तपाईँ र हामीमा हुनुपर्छ। हेर्नुहोस्, र अर्को छ नम्बर 8 मा मैले तपाईँहरूसँग भन्नुपर्छ, त्यो हो नियमित अभ्यास गर्नुहोस्। जसले नियमित रूपमा अभ्यास गर्छ, जसले नियमित रूपमा अभ्यास राख्छ, त्यो व्यक्ति मात्रै त्यहाँ जान्छ। हेर्नुहोस्, शान्त खेल्ने क्षमता अभ्यासबाट नै अझ बलियो हुने गर्छ। त्यसो भएको हुनाले अभ्यास गर्ने, प्रयास गर्ने कुराहरूलाई निरन्तर दिनुपर्छ, सिकाइलाई निरन्तरता दिनुपर्छ। सिक्ने कुराहरूमा होइन, नयाँ नयाँ प्रविधिहरूसँग खेल्ने कुराहरूमा हेर्नुहोस् त, हिजो एउटा रेडियोले आफूलाई अपडेट नगराउँदा आज सबै कुरा मोबाइलले खाइसक्यो। हेर्नुहोस्, मोबाइलमा फिल्म छ, मोबाइलमा भिडियो छ, अडियो छ, रेडियो छ, टर्च लाइट छ, सब कुछ त्यहाँ छ है। फोन एउटा आफ्नो ठाउँमा छँदैछ। त्यसो भएको हुनाले जहिले पनि के गर्ने त भन्दा आफूलाई चिन्ने, आफूले गर्नुपर्ने के त्यो कुरा जान्ने, अनि मात्रै अगाडि बढ्न सकिन्छ। हेर्नुहोस्, त्यसै गरी नम्बर 9 मा मैले तपाईँसँग भन्दैछु, आत्मविश्वास र विनम्रताको जुन सन्तुलन राख्न सक्नुपर्छ। आफ्नो क्षमतामा विश्वास गर्नुहोस्, तर अति आत्मविश्वासी चाहिँ नबन्नुहोस्। आत्मविश्वास र विनम्रतामा के गर्ने त भन्दा सन्तुलन राख्ने। धेरै धेरै आत्मविश्वास राख्नाले पनि के हुन्छ, मान्छे घमण्डी बन्ने गर्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले आफ्नो क्षमतामा विश्वास गर्ने, आफू कति छ त्यो क्षमता त्यसमा विश्वास गरेर त्यसपछि मात्रै के गर्ने त भन्दा अगाडि बढ्ने। हेर्नुहोस्, त्यसो भएको हुनाले विनम्रपूर्वक आफू कहाँ पुग्ने हो, आफ्नो गन्तव्य कहाँ हो, आफ्नो यात्रा कहाँ हो, यो कुरा चाहिँ जान्न जरुरी छ। नम्बर 10 मा मैले भन्दैछु लामो दृष्टिकोण राख्नुहोस्। हेर्नुहोस्, जहिले पनि लामो दृष्टिकोणले के गर्छ त भन्दा त्यहाँ गन्तव्यसम्म पुर्याउने एक खालको माध्यम बन्छ। हेर्नुहोस्, कसरी त्यो गन्तव्यसम्म पुग्छ त, अथवा त्यो गन्तव्यसम्म पुग्नका लागि कसरी त्यहाँ जान्छ त, यो कुरा मैले तपाईँसँग भन्नै पर्छ मित्रहरू। त्यो हो लामो दृष्टिकोण भनेको के हो त भन्दा गन्तव्य, जस्तै आज गरिरहेको काम हामी कति सालपछि हामीलाई बेनिफिट मिल्छ अथवा हामीलाई कति फाइदा मिल्न सक्छ त, यो कुरा त जान्नु पर्यो होइन। त्यसो भएको हुनाले तत्काल परिणामभन्दा पनि दीर्घकालीन रूपमा प्रगति हुन्छ कि हुन्न, दीर्घकालीन रूपमा प्रगति उन्नति हुन सक्ने वातावरण छ कि छैन, यो कुरा चाहिँ एकदमै ध्यान दिनुपर्छ मित्रहरू। त्यसो भएको हुनाले मैले तपाईँसँग भन्न खोजेको कुरा के हो भने तत्काल परिणाम खोजिरहँदाखेरि हामीले तत्काल त्यसको उपलब्धि पाउन सक्दैनौँ। मैले अघि भनिसकेँ नि चाइनिज बेम्बोका कुराहरू, एउटा बिरुवा उम्रनुको लागि जमिनमुनि कति समय पर्खनुपर्छ, ऊ चाहिँ पुरिनुपर्छ, उसले घाम हावा पानी सबै कुरा सहनुपर्छ। उसै मान्छेले पनि त जीवनमा धेरै कुरा सहनुपर्छ होइन। त्यसै मात्रै के हुन्छ, त्यो बिरुवा बाहिर टुसाउँछ, टुसाइसकेपछि मात्रै बल्ल चाहिँ के गर्छ, उसले पृथ्वीको बाहिरी कुरासँग जुझ्न सुरु गर्छ, घामसँग जुझ्छ, पानीसँग जुझ्छ, उस्तै परे किराहरूसँग पनि जुझ्नुपर्ने अवस्था रहन्छ। र त्यसो गर्दा गर्दा पछि मात्रै के गर्छ, उसले मजाले फलहरू लगाउन सुरु गर्छ, अनि मात्रै उसले हजारौँ बीजहरू के गर्छ, निर्माण सुरु गर्छ। त्यसै हामीले पनि गर्नुपर्ने कुरा यहाँनिर के हो भने लामो दृष्टिकोण राखिरहँदाखेरि त्यो लामो दृष्टिकोणले त्यो गन्तव्यसम्म पुर्याउने हो, लामो सोचले नै त्यहाँ पुर्याउने हो। त्यसो भएको हुनाले स्मरण रहोस्, ठुलो सपना देख्नेले ठुलो आवाज होइन, ठुलो धैर्य र शान्त मन बोकेर अगाडि बढ्ने गर्छ। हेर्नुहोस् है, भन्न खोजेको कुरा के हो भने मित्रहरू, हामीले के देख्छौँ त भन्दा साइलेन्ट रूपमा अथवा किप रूपमा यति धेरै सानो सानो क्या शान्त तरिकाले नै के गर्छ त आफूलाई अगाडि बढाउने कोसिस गर्छ। एउटा चिलले आफ्नो फोकस पोइन्ट कहाँ राख्यो त, त्यो राख्दै गर्दा अनि मात्रै ऊ सफल हुन्छ। उसै एउटा बाघले मृग समाउँदा उसलाई मृगलाई थाहै हुँदैन। त्यसरी चाहिँ जानुपर्छ। त्यसैले जहिले पनि चिल र मृगको जस्तो जुन आफ्नो गतिलाई चाहिँ जोड्न सक्नुपर्छ भन्दै आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? पक्कै पनि जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राखेको छु। नयाँ हुनुहुन्छ लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। मनमा लागेका केही जिज्ञासा छ भने कमेन्टमा कमेन्ट गरेर राख्नुहोला। पक्कै पनि तपाईँको कमेन्टले अगाडि बढ्ने खालको वातावरण बन्छ। हस्, आजलाई यति भन्नुपर्छ। बाँकी अर्को श्रृङ्खलामा भेटौँला। नमस्कार, शुभ दिन, शुभ पल, जय होस्।